समाज हाम्रो पुण्यभूमि, कर्म हाम्रो धर्म, राष्ट्रसेवक प्रहरी हौँ, बुझ्छौँ देशको मर्म। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा वृत्तचित्र बाढी पहिरो उद्धारमा नेपाल प्रहरीको पूर्व तयारी लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। काठमाडौँ उपत्यका लगायतका स्थानहरूमा सिरिन्ज आक्रमण भनी त्रास फैलाउने एकजनालाई महानगरीय प्रहरी परिसर काठमाडौँको प्रहरी टोलीले पक्राउ गरी असार 13 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। मोटरसाइकलमा आएका अज्ञात व्यक्तिले धारिलो काँटी जस्तो वस्तु प्रहार गरी घाइते बनाएको भन्ने पीडितहरूको उजुरीको आधारमा काठमाडौँ परिसर र अपराध महाशाखाबाट खटिएको टोलीले खोजतलास गर्ने क्रममा रामेछाप घर भई हाल नैका बस्ने सन्तोष कार्कीलाई पक्राउ गरेको हो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा निजले ढलान किल्लाले घोप्ने गरेको र महाराजगञ्जमा फास्टफुड सञ्चालन गरिरहेको खुल्न आएको छ। बा 47 प 1331 नम्बरको मोटरसाइकल सहित अभियुक्त कार्कीलाई काठमाडौँ महाराजगञ्जबाट पक्राउ गरी थप अनुसन्धान भइरहेको छ। महानगरीय प्रहरी वृत्त लैनचौरको प्रहरी टोलीले अवैध गैँडाको खाकसहित 3 जनालाई असार 11 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा गोरखा चुम्नुब्री 3 का लालबहादुर गुरुङ, मकवानपुर गढी 2 का अष्टबहादुर थिङ र धादिङ महादेव बेसी थाक्रे 6 का गोविन्द प्रसाद मोक्तान रहेका छन्। बरामद भएका सामानहरू जिल्ला वन कार्यालय हात्तीसार काठमाडौँ पठाइएको र पक्राउ अभियुक्तहरूलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अन्तर्गत कारबाही प्रक्रिया अगाडि बढाइएको छ। अब विभागीय समाचार। नेपाल सरकार गृह मन्त्रालय मन्त्री स्तर र सचिव स्तरको 2076 असार 3 गतेको निर्णयले पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूलाई प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले असार 5 गते दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। उक्त कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूलाई बधाई दिनुहुँदै सङ्गठनको सोच र राष्ट्रले दिएको जिम्मेवारी पूरा गर्न प्रहरी कर्मचारीहरूले व्यावसायिक रूपमा सक्रिय भएर काम गर्न निर्देशन दिनुभयो।
मेरो पुलिस हो, मेरो पुलिस सङ्गठन हो, मैले यहाँको लागि, मेरो वरपरको लागि मैले यो काम गर्छु भनेर गर्नुहोस्। दृढताका साथ, अनुशासित, मर्यादित र इमान्दार भएर अगाडि बढ्नुहोस् भन्ने शुभेच्छा प्रकट गर्छु।
कार्यक्रममा पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरी वरिष्ठ उपरीक्षक राकेश कुमार सिंहले सङ्गठनप्रति अझ बढी समर्पित भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रहरी प्रधान कार्यालयमा आयोजित उक्त कार्यक्रममा प्राविधिक तर्फका कुल 21 जना प्रहरी अधिकृतहरू दर्जानी चिन्हद्वारा सुशोभित हुनुभएको थियो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नेपाल प्रहरीको केनाइल महाशाखा महाराजगञ्जलाई असार 5 गते फेब्रिकेटेड केनल फिटेड भेहिकल हस्तान्तरण गर्नुभएको छ। अनुसन्धानलाई समय सापेक्ष, प्रविधि मैत्री र वैज्ञानिकीकरण गर्ने उद्देश्यले र कुकुरलाई सुरक्षित रूपमा समयमै घटनास्थलमा पुर्याउन उक्त भेहिकल खरिद गरिएको प्रहरी महानिरीक्षक खनालले बताउनुभयो। चालकसहित 5 जना ह्यान्डलर र 5वटा कुकुर बस्न मिल्ने क्षमता भएको उक्त भेहिकलमा कुकुरका लागि चाहिने आवश्यक व्यवस्था छ। समुदाय प्रहरी साझेदारी प्रहरी विद्यालय सम्पर्क कार्यक्रम अन्तर्गत प्रहरीसँग एक दिन कार्यक्रममा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले असार 11 गते विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुभएको छ। प्रहरी प्रधान कार्यालयमा आयोजित उक्त कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले प्रहरीप्रति विद्यार्थीहरूको धारणामा सकारात्मक परिवर्तन ल्याई शैक्षिक वातावरण राम्रो बनाउन र समाजमा शान्ति सुव्यवस्था कायम गर्न प्रहरी, विद्यालय र समाज एकसाथ मिलेर अगाडि बढ्नुपर्ने बताउनुभयो।
एक दिन जुन चाहिँ अहिले हेडक्वार्टरको चाहिँ भिजिट गर्नुभयो, हेर्नुभयो, सबै ठाउँ कहाँ कहाँ जानुभयो होइन, हेडक्वार्टरको विषयमा यो हाम्रो पुलिस हो र हामीले के गर्दैछौँ भन्ने कुरा पनि हामीले अहिले तपाईँहरूसँग जाँदैछौँ, कम्युनिटीसँग जाँदैछौँ। अब महिला हिंसाको कुराहरू आइरहेछन् घर घरमा, गाउँ गाउँमा, त्यसको विषयमा नि हामीले सबै चाहिँ कमिटीहरू बनाएर अगाडि बढिरहेछौँ।
कार्यक्रममा विभिन्न विद्यार्थीहरूले राखेका जिज्ञासा निरूपण गर्नुहुँदै प्रहरी महानिरीक्षक खनालले सभ्य समाज निर्माण गर्न सबै जिम्मेवार हुनुपर्ने, गल्ती गर्नेलाई कानुनसम्मत कारवाही गरिने, साथै अपराध नियन्त्रणका लागि सूचना दिई प्रहरीलाई सहयोग गर्न समेत सबै विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा प्रहरी नायब उपरीक्षक रञ्जन दाहालले नेपाल प्रहरी सम्बन्धी जानकारीको साथै समुदाय प्रहरी साझेदारी कार्यक्रम र यसप्रति विद्यार्थीहरूको दायित्व सम्बन्धमा प्रस्तुतिकरण गर्नुभएको थियो। समुदाय प्रहरी साझेदारी कार्यक्रमको सन्दर्भमा त्रिभुवन विश्वविद्यालय र नेपाल प्रहरीबीच प्राज्ञिक एवं व्यावहारिक साझेदारी सम्भाव्यता सम्बन्धमा असार 13 गते अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर तीर्थराज खनियाको प्रमुख आतिथ्यमा किर्तिपुर स्थित नेपाल तथा दक्षिण एसियाली अध्ययन केन्द्रमा उक्त अन्तर्क्रिया सम्पन्न भएको हो। उक्त अवसरमा उपकुलपति प्राध्यापक डाक्टर खनियाले विविध अनुसन्धान विषयवस्तुप्रति गहन अध्ययन गरी अपराध अनुसन्धानका साथ सुरक्षित समाज निर्माण गर्ने उद्देश्य अनुरूप नेपाल प्रहरीले लिएको अवधारणालाई आवश्यक समन्वय र सहयोग गर्न विश्वविद्यालय तयार रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले साङ्गठनिक परिचय, विद्यमान चुनौतीहरू, संस्थागत सुधारका प्रयासहरू र समुदाय प्रहरी साझेदारीका सम्भाव्यताहरू लगायतका विषयमा प्रस्तुतिकरण गर्नुहुँदै नेपाल प्रहरीले विगतमा गरेका विभिन्न समुदाय लक्षित कार्यक्रमहरूभन्दा फरक रूपमा समुदाय प्रहरी साझेदारीको अवधारणा सञ्चालन गरिएको बताउनुभयो। महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाह पदद्वारा उपत्यकाको ट्राफिक व्यवस्थापन तथा प्रदूषण नियन्त्रण सुधार कार्ययोजना 2075 को समीक्षात्मक कार्यक्रम नेपाल पुलिस क्लब भ्रिकुटी मण्डपमा असार 13 गते सम्पन्न भएको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको प्रमुख आतिथ्यमा सम्पन्न उक्त कार्यक्रम अन्तर्गत शान्तिपूर्ण र सुरक्षित समाजका लागि सडक सभ्यता अभिवृद्धि एवं सवारी दुर्घटना न्यूनीकरणमा सरकारवाला निकायको भूमिका विषयमा छलफल भएको थियो। कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले म्यानुअल्ली सडक व्यवस्थापन गर्दा त्रुटि हुन सक्ने भएकोले अब प्रविधिको उच्चतम प्रयोग गरी सडक व्यवस्थापन गर्दा थप प्रभावकारी हुने भएकोले अबको लक्ष्य प्रविधि मैत्री हुने बताउनुभयो। उक्त अवसरमा काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रमुख भाइकाजी तिवारीले हाल भइरहेको सहर निर्माणको योजना, बाहिरी चक्रपथ निर्माण लगायतका कार्यबाट उपत्यकालाई व्यवस्थित सहरको रूपमा विकास गर्न सकिने बताउनुभयो। कार्यक्रममा यातायात व्यवस्था विभागका महानिर्देशक कुमार प्रसाद दाहालले सडक व्यवस्थापन नै सभ्यताको कडी भएकोले विविध योजना बनाएर सडक अनुशासन विकास गर्नुपर्नेमा जोड दिनुभयो। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक शैलेश थापा छेत्रीले कार्यक्रममा सडक संस्कार निर्माणको लागि दण्डनीय भन्दा पनि मननीय बनाउन सके यसले दिगो सडक सभ्यता निर्माण गर्न सकिने विचार व्यक्त गर्नुभयो। कार्यक्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार पन्तले स्वागत मन्तव्य तथा कार्ययोजनाको समीक्षा एवं कार्य प्रगति विवरण प्रस्तुत गर्नुभयो। उपत्यकाको ट्राफिक व्यवस्थापन तथा प्रदूषण नियन्त्रण सुधार कार्ययोजना 2075 गत चैत्र 21 गते शुभारम्भ भएको हो। लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 26 जुन 2019 को अवसरमा नेपाल सरकार गृह मन्त्रालयको आयोजनामा सप्ताहव्यापी अभियान सम्पन्न भएको छ। यस सम्बन्धी एक रिपोर्ट।
नेपाल सरकार गृह मन्त्रालयको सहकार्यमा नेपाल प्रहरीले लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा लागु औषध विरुद्धको सप्ताहव्यापी अभियान सञ्चालन गरेको छ। सप्ताहव्यापी अभियानको शुभारम्भ एक समारोहका बीच गृह मन्त्रालयमा असार 5 गते गृह सचिव प्रेम कुमार राईले गर्नुभएको थियो। अभियान अन्तर्गत लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरको आयोजनामा लागु औषध सम्बन्धी र्याली तथा जनचेतनामूलक सडक नाटक काठमाडौँ स्थित बसन्तपुर डबलीमा सम्पन्न भएको थियो।
पल्लुजीको मस्तिष्कमा पनि लागु औषधको नराम्रो असर परिसकेको थियो। हामी उहाँलाई केही दिन अब्जर्भ गर्छौँ, पहिले जस्तो नभए नि केही सुधार देखिनेछ। हामी सचेत बनौँ, समाजलाई पनि सचेत बनाऊ, आफू बाँचौँ र अरूलाई पनि बचाऊँ, लागु औषधको प्रयोग शून्य पारौँ।
कार्यक्रममा विभिन्न विद्यालयका विद्यार्थीहरू र नेपाल प्रहरीको कलाकारहरूद्वारा सडक नाटक र नृत्य प्रस्तुत गरिएको थियो।
परिवार सम्हाल्नु छ, देशलाई खुसी बनाउनु छ, एउटा असल मान्छे बनी दुनियाँमा चिनाउनु छ।
यसैगरी लागु औषध विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आसरा सुधार केन्द्र रानीबारीमा लागु औषध विरुद्ध विभिन्न कार्यक्रम सञ्चालन गरिएको छ। कार्यक्रममा उपचाररत सदस्यबीच भएको प्रतियोगितामा उत्कृष्ट हुने खेलाडीलाई सुधार केन्द्रकी अध्यक्ष श्रीमती प्रमिला खनालले पुरस्कार वितरण गर्नुभएको थियो।
साथै समापन कार्यक्रममा उपचाररत सदस्यहरूद्वारा मनोरञ्जनात्मक गीत र नृत्य समेत प्रस्तुत गरिएको थियो। लागु औषध दुर्व्यसनीले गर्दा व्यक्तिको चेतनामा कमी आई स्मरण शक्ति घट्ने, शरीरका विभिन्न अङ्गहरूमा क्षति पुग्ने, विभिन्न सरुवा रोग सङ्क्रमणको उच्च जोखिम हुने साथै व्यक्तिगत, पारिवारिक, सामाजिक र आर्थिक विचलन समेत आउने हुँदा लागु औषधबाट बचौँ र बचाऔँ।
कार्यक्रमको दोस्रो प्रस्तुतिमा वृत्तचित्र बाढी पहिरो उद्धारमा नेपाल प्रहरीको पूर्व तयारी।
प्राकृतिक प्रकोप बिना सूचना आपतकालीन रूपमा आउने हुँदा यस्ता प्रकोपहरूबाट अनपेक्षित रूपमा ठूलो क्षति बेहोर्नु साझा समस्या हो। भौगोलिक रूपमा हिमाल, पहाड र तराई गरी तीन तहमा छुट्टिएको नेपालमा प्राकृतिक प्रकोपका घटनाहरूले वर्षेनी रूपमा ठूलो परिणाममा धनजनको क्षति भइरहेको छ। प्राकृतिक प्रकोपले गर्दा हामीले बेला बेलामा ठूलो विपत्तिको सामना गर्नु परेको थुप्रै उदाहरणहरू इतिहासका विभिन्न कालखण्डमा पाउन सकिन्छ। विशेष गरी वर्षातको समयमा नेपालको हिमाली र पहाडी क्षेत्रमा पहिरोको कारणले प्रकोपको स्थिति सृजना भइरहेको छ। त्यसैगरी निरन्तरको वर्षाले गर्दा तराई भेगमा बाढी आएपछि नदी कटान समेत भइरहेको छ। मनसुनको समयमा नेपालको हिमाल र पहाडमा हुने पहिरो र तराई क्षेत्रमा हुने बाढीको कारणले कैयौँ मानिसहरूको मृत्यु भइरहेको छ भने भौतिक तथा धनजनको क्षतिले देशलाई विक्षिप्त पारिरहेको छ।
बर्खायामको समयमा चाहिँ जो वर्षा आउन लाग्छ त्यसमा पूर्व तयारीको रूपमा चाहिँ हरेक डिभिजनले आफ्नो बजेट अनुसार चाहिँ बाँस, नाइलनका डोरीहरू, खाली बोराहरू राख्थ्यो र जहाँ आपतकाल हुन्छ त्यसमा चाहिँ तत्काल चाहिँ त्यहाँका जनताहरूलाई प्रयोग गरेर त्यहाँलाई भर्न दिएर प्रहरीहरूको सहयोगमा सीडिओ साहबको चाहिँ एउटा निर्देशनमा चाहिँ काम गर्थे। त्यो आपतकालीन रूपमा काम गरिन्थ्यो र अहिले चाहिँ हाम्रो कार्यक्षेत्रभित्र पर्ने केन्द्रीय कार्यक्षेत्रभित्र पर्ने आयोजनाहरूले चाहिँ त्यस्तो काम गरिरहेछन्, तर त्यसले चाहिँ अहिले चाहिँ हरेक जिल्लामा कभर गर्न सकेका छैन। ती पहिलाका डिभिजनहरू चाहिँ अहिले चाहिँ हाम्रो 75वटै जिल्लामा 77वटै जिल्लामा अहिले एउटा सिँचाइ तथा जलस्रोत तथा सिँचाइ डिभिजन भन्ने छ, त्यसले केही काम गर्छ, त्यो चाहिँ फेरि टोटल्ली प्रदेश माताहतका भए। र हाम्रो चाहिँ जुन जुन आयोजना केन्द्रीय स्तरबाट गरिन्छ तिनीहरूले चाहिँ केही काम गर्ने गरेका छन् यो आपतकालीन रूपमा। अरू चाहिँ हाम्रो आयोजनाहरू छुट्टै छन्, ती आयोजनाहरू रेगुलर रूपमा उनीहरूको वार्षिक बजेट हुन्छ, त्यहाँ के के काम गर्नुपर्ने एउटा डिपिआर बनेको हुन्छ, त्यसको आधारमा चाहिँ कामहरू भइरहेका छन्।
बाढी पहिरोको कारणले कैयौँ घर परिवार विस्थापित हुनु परेको समस्याका साथै नेपालको अन्नबाली उत्पादन हुने ठाउँहरू समेत डुबानमा परी सङ्कटको स्थिति सामना गर्नु परेको अवस्थामा मानवीय क्षतिलाई कम गर्नको लागि नेपाल प्रहरी सङ्गठनले विपद व्यवस्थापन महाशाखाको स्थापना गरी सातवटै प्रदेशमा उद्धारको कामलाई अगाडि बढाइरहेको छ।
नेपाल प्रहरीले कुनै पनि अवस्थामा विपद आइपर्यो भने विपदको समयमा हामीले गर्नुपर्ने, हाम्रो नेपाल प्रहरीले गर्नुपर्ने कार्यहरू, हाम्रो खोज र उद्धारका कार्यहरू र विपद हुनुभन्दा पहिल्यै पनि हामीले यो ठाउँमा घटना हुन सक्छ है भनेर स्थानीयहरूलाई हाम्रै स्थानीय तहका प्रहरीबाट सूचना सूचित गराउने काम पनि भइसकेको छ।
नेपालको राजधानी लगायत विभिन्न सहरी क्षेत्रहरूमा उचित ढलको निकास नहुनु र सडक विस्तारका कामहरू भइरहेको कारणले पनि वर्षातको समयमा ढल नालीभन्दा माथि नै पानी बग्ने हुनाले विभिन्न दुर्घटनाहरू भइरहेको छ।
सहरी क्षेत्रमा त प्राय ढल छोप्ने नै भन्ने हाम्रो नीति छ।
ढल छोपेरै लिएर जाने भन्ने नीति छ। अनि त्यसपछि मात्रै अर्को खण्ड खन्नुहोस् भन्ने हामीले अनुरोध गरेका छौँ। पहिला के हुन्थ्यो भने किलोमिटरका किलोमिटर चाहिँ ओपन खोलेर छोडिदियो, अनि कन्स्ट्रक्सन एउटा कुनामा भइराखेको हुन्छ, खन्ने काम सकिराखेको हुन्छ। कमसेकम त्यो अवस्था नआओस् भनेर हामीले परिपत्र गरिराखेका छौँ, उहाँहरूलाई सूचना दिइराखेका छौँ। त्यसले केही काम गर्ला। तर त्योभन्दा पनि ठुलो कुरो के हो भने हाम्रो नागरिक जुन जागरुक हुनुहुन्छ, नागरिकहरूले नै हामीलाई खबर गरिदिनु पर्यो। नजिकको प्रहरी चौकी अथवा नजिकको हाम्रो अफिसहरूमा यसरी खनिएको छ, पानी परिराखेको छ, कुनै सूचना छैन भन्ने कुराहरू हामीलाई आयो भने हामीले उहाँहरूलाई या तुरुन्तै ती कामहरू करेक्सन गर्न अथवा त्यसमा प्रिकसन जुन हुन्छ सुरक्षाका उपायहरू अपनाउन हामी निर्देशन दिन सक्छौँ। त्यसो हुनाले बर्खा लागेपछि हामी आम नागरिकहरूलाई पनि के अनुरोध गर्छौँ भने तपाईँहरूको क्षेत्रमा त्यस्तो निर्माणमा लापरवाही भएको छ भने हामीलाई सूचना दिनुहोस्, ताकि भोलि हुने दुर्घटनाबाट नागरिकको धन र जनलाई जोगाउन सकियोस्।
नेपाल प्रहरीले यस्ता प्रकोप पश्चात हुने उद्धारका लागि दक्ष जनशक्ति निर्माण गर्न आवश्यक तालिमहरू समेत गरिरहेको छ, जुन बेला बेलामा अन्य सुरक्षा निकायहरूसँग समेत संयुक्त रूपमा हुने गर्दछ। बाढी, पहिरो र त्यसपछि हुने मानवीय तथा धनजनको क्षतिलाई कम गर्नको लागि नेपाल प्रहरीले ल्याउने उद्धारका भावी योजना र अन्य निकायहरूसँगको समन्वयको बारेमा नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेल यसो भन्नुहुन्छ।
विगतको घटनाहरूलाई हेरेर नेपाल प्रहरीले पनि यसपटक पनि मुलुकका विभिन्न ठाउँमा दैवी प्रकोपका घटनाहरू हुन सक्छन् भन्ने कुरालाई मूल्याङ्कन गरेको छ र हुन सक्ने सम्भाव्य घटनालाई ध्यानमा राखेर हामीले हरेक जिल्लामा दैवी प्रकोप उद्धार टोलीहरू छुट्टा छुट्टै बनाएका छौँ र उद्धारका सामग्रीहरू अहिले तयारी हालतमा राखिरहेका छौँ र स्थानीय सरकारसँग, प्रदेश सरकारसँग पनि समन्वय गरेर केन्द्रीय सरकारको नीतिमा नेपाल सरकारको नीति निर्देशनमा हामीले साधन स्रोतहरू जुटाउने र उद्धारको लागि स्थानीय निकायसँग समन्वय गरेर विभिन्न सङ्घ संस्था, रेड क्रस लगायतसँग समन्वय गरेर तत्काल उद्धार गर्नु परेका नागरिकहरूलाई राहतका सामग्रीहरू के कस्तो कसरी उपलब्ध गराउन सकिन्छ भन्ने त्यसको डाटा लिएर त्यसमा पनि हामीले पहल गरिराखेका छौँ। समग्रमा पहाडी जिल्ला र तराईमा जहाँ यस वर्ष यसभन्दा पहिला पनि धेरै पटक चाहिँ डुबानको समस्या आएको थियो, त्यो क्षेत्रकालाई समेत पहिचान गरेर अहिले हामीले तत्काल दैवी प्रकोपका घटनाहरू भएमा के के कहाँ कहाँ के के गर्न सकिन्छ भन्ने हिसाबले तयारी गरिराखेको अवस्था छ।
बाढी, पहिरो लगायत अन्य प्रकोपहरूबाट जोगिनको लागि हामी आम नागरिकले समेत बेलैमा बुद्धि पुर्याउनु पर्ने देखिन्छ। पहिरोबाट बच्नको लागि नेपालको पहाडी क्षेत्रमा भिरालो ठाउँमा वासस्थान नबनाई सुरक्षित ठाउँमा बनायौँ भने पनि हामी आफै पहिरोले हुने क्षतिबाट सुरक्षित हुन सक्छौँ।
आपद विपद आएको बेलामा चाहिँ पक्कै पनि नेपाल प्रहरीलाई चाहिँ छिटोभन्दा छिटो सम्पर्क गर्नु भन्न चाहन्छु, किनभने उहाँहरूले चाहिँ हामीले विगतमा पनि देखिरहेका छौँ कि कस्तो कस्तो सिचुएसनमा पनि उहाँहरूले चाहिँ गएर आफ्नो ज्यान जोखिममा राखेर धेरै ठाउँहरूबाट धेरै उद्धार गर्नुभएको छ। सो यस्तो बेलामा चाहिँ हो आत्तिन्छ, के गरौँ के गरौँ थाहा हुँदैन, तर यस्तो बेलामा चाहिँ नजिकभन्दा नजिक जो प्रहरी हुनुहुन्छ, जहाँ कार्यालय छ त्यहाँबाट चाहिँ हेल्प मगाउनु भयो भने चाहिँ आफूलाई धेरै राहत मिल्छ र रिस्क पनि अलिकति नियन्त्रण हुन्छ जस्तो लाग्छ मलाई। र यही क्रममा नेपाल प्रहरीको कुरा गर्दा मैले अघि भनी पनि हालेँ, कतिचोटि यस्तो कुराहरू सुन्नमा आउँदाखेरि जब कतै बाढी आयो कतै पहिरो आयो भनेर सुन्न आउँदाखेरि चाहिँ नेपाल प्रहरी चाहिँ हरदम त्यहाँनिर एकदम छिटोभन्दा छिटो पुगेको हामीले देखेका छौँ र सक्दो हेल्प गरेर सक्दो उद्धार गरेर कसरी हुन्छ हाम्रो देशको जनतालाई चाहिँ सुरक्षित राख्नमा उहाँले ठुलो योगदान दिनुभएको छ।
अहिले हरेक नेपालीको हातमा मोबाइल फोन छ प्राय। कतै कुनै ठाउँमा चाहिँ बाढी पहिरो जाने सङ्केत देख्न साथै चाहिँ तुरुन्तै नजिकको प्रहरी चौकीमा र प्रहरीलाई जानकारी गराउन सकियो भनेदेखि चाहिँ यसबाट चाहिँ ठुलो विपदबाट चाहिँ जोगिन सक्ने भएको हुनाले म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि के आग्रह गर्न चाहन्छु भनेदेखि तपाईँहरूको हाम्रो गाउँघरमा कतै त्यस्तो देखियो भनेदेखि तुरुन्तै हामी प्रहरीलाई खबर गरौँ र हामीले तुरुन्तै गर्न सकेको खण्डमा धेरै नेपालीहरूको ज्यान बच्न सक्ने सम्भावना हुन्छ।
सरकारले जल उत्पन्न प्रकोप नियन्त्रणका लागि विशेष नीति तर्जुमा गरी सडक छेउछाउ बोट बिरुवा लगाउने, आकाशे पानीको उचित निकास गर्ने, वृक्षारोपण, पक्की तटबन्ध निर्माण, प्रकोपपछिको खोजी, उद्धार, राहत, स्थानान्तरण र घाइतेहरूको स्वास्थ्य उपचारको व्यवस्था जस्ता कार्यहरू समेत अगाडि बढाइरहेको छ।
एउटा प्रहरीले जान्छ, विपदमा परेको मान्छेलाई उद्धार गर्छ, उसँग लाइफ ज्याकेट हुँदैन, उसँग हेलमेट हुँदैन, उसँग पन्जा हुँदैन, उसँग मास्क हुँदैन, होइन। अझ उसले मैले सेतीको बाढीमा, सेती नदीमा जुन वैशाख 5 गते कति वर्ष मैले बिर्सेँ, त्यो बाढीमा परेका मान्छेलाई को लास निकाल्दाखेरि खुला हात थियो, एउटा प्रहरीको खुला हात थियो, खुला मुख थियो, होइन, हेलमेट थिएन। यो अवस्थामा प्रहरीले काम गरेको छ। त्यसरी आफूलाई जोखिममा राखेर पनि उसले चाहिँ उद्धार र राहतका काम गरेको छ नि। यसलाई हामीले कुन हिसाबले मूल्याङ्कन गर्ने भन्ने कुरा चाहिँ हामी आफूले नागरिकले सोच्ने कुरा हो। हामीले खालि प्रहरीले गरेन भनेर गाली गर्ने मात्र होइन। विपदको सन्दर्भमा त मैले के भन्छु भने हाम्रा सुरक्षा निकायले गरेको उद्धार भनेको चाहिँ एसियामै उत्कृष्ट मानिन्छ।
नेपाल रेड क्रसले चाहिँ नि विगत लामो समयदेखि चाहिँ नि सुरक्षा निकायहरूसँग समन्वय गर्दै उहाँहरू सँगै सँगै जाने फर्स्ट रेस्पोन्डर त स्थानीय निकाय, स्थानीय मान्छेहरू नै भए, जहाँ घटना घट्छ त्यहीँका मान्छेहरू भए। त्यसपछि चाहिँ जसले पनि कल गर्ने बोलाउने भनेको नै नेपाल प्रहरी अर्थात् सुरक्षा निकायहरूलाई नै भयो। त्यसकारण चाहिँ उहाँ र हामीमा चाहिँ नि रेड क्रसमा खासै फरक छैन र हामी चाहिँ नि समन्वय गर्दै अगाडि बढ्दै जनसेवामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो धारणा र नेपाल रेड क्रसको पनि त्यही धारणा छ। र त्यही अनुरूप चाहिँ आजभोलि हामीले धेरै सुरक्षा निकायहरूसँग मेलमिलाप गरेर चाहिँ नि कामहरू गरी अगाडि बढाइरहेका छौँ। डिआरआर सम्बन्धी, डिजास्टर रिस्क रिडक्सन सम्बन्धी कामहरू चाहिँ यसरी अगाडि बढाइरहेका छौँ।
भावी दिनमा नेपाल सरकारबाट प्रकोप क्षेत्रको निर्धारण गरी त्यस्ता ठाउँमा प्रकोप नियन्त्रण गर्न अझ प्रभावकारी रूपमा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरूको तर्जुमा गर्दै बढी जोखिम भएको ठाउँमा ग्रीष्म ऋतुको समयमा नै पक्की तटबन्ध निर्माण गरी तारजाली राख्ने र ढल नहर तथा बाँधहरूको मर्मत सम्भारको कार्य गर्न सकेमा प्रकोपबाट हुने जोखिमबाट बच्न सकिन्छ। अबको दिनमा नेपाल सरकारले यस्ता प्रकोपको सामना गर्नको लागि राम्रै पूर्व तयारी गर्नुपर्ने कुरामा दुई मत नहोला।
मनसुनको बेलामा हाम्रो ऐतिहासिक अभिलेख पनि छ, हिमाल र पहाडमा बढी जसो पहिरो जान्छ र काहीँ बाढी पनि जान्छ, काहीँ काहीँ डुबान। अनि अर्को एउटा समस्या अहिले के आयो भने सहरी डुबान, जस्तो गत वर्ष भक्तपुरमै भयो, र तराईमा चाहिँ कटान, डुबान र बाढी हो, तिनवटा समस्या हो। यी सबै खाले सबै क्षेत्रका समस्याहरूलाई राष्ट्रिय रूपमा सम्बोधन गर्न लागि हामीले राष्ट्रिय कार्ययोजना बनाएका छौँ। यसमा सबै सरोकारवाला निकायहरू, त्यति मात्र नभएर मानवीय सहायता समूह भन्छ युएनका एजेन्सीहरूको पनि एउटा एक्सन प्लान छ, रेड क्रसको पनि एक्सन प्लान छ र त्यो संयुक्त एक्सन प्लानले हामीहरू सुरक्षा निकाय सँगसँगै अगाडि बढेर, अनि यो सँगसँगै फेरि कस्तो पूर्व सूचना प्रणाली पनि छ, यसलाई एकीकृत रूपमा लगेर झन कम धन जनको क्षति होस् भन्नेतिर हाम्रो प्राथमिकता छ। र यसमा चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा हुने राष्ट्रिय परिषदको बैठकले पनि निर्देशन गरेको छ। गृहमन्त्रीज्यूको, माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा हुने कार्यकारी समितिले नै यसलाई निर्देशित गरेको छ र फोकल पर्सनहरूको मिटिङ पनि समय समयमा बसेर अद्यावधिक गरिँदैछ।
जसरी 2072 सालको भूकम्पको बेलामा उद्धारका लागि सुरक्षा निकाय, सामाजिक सङ्घ संस्था तथा राजनीतिक दल र भातृ सङ्गठनहरूले सक्रिय रूपमा सहयोग गरे, त्यसरी नै वर्षायाम सुरु भएसँगै आउने बाढी पहिरोको प्रकोपको लागि समेत हामी सबै एकजुट भएर लाग्न आवश्यक छ।
अब यो जोखिम जहाँ जोखिमको सम्भावना बढी छ, जहाँ जोखिम मोलेर नागरिकहरू बसिरहनु भएको छ, त्यो क्षेत्रमा बस्ने नागरिकहरू पनि अलिकति सचेत हुनुपर्ने जरुरी छ। उहाँहरूले पनि विगतको घटनाहरूलाई हेरेर हुन सक्ने सम्भाव्य जोखिमलाई ध्यानमा राखेर कतिपय अवस्थामा हामीले त्यो जोखिममा पर्नुभन्दा पहिले नै त्यो प्रकोपमा पर्नुभन्दा पहिले नै अथवा बाढी प्रकोप बाढीबाट प्रभावित हुनुभन्दा पहिले नै यदि त्यस्तो सम्भावना छ, अब हामी थ्रेटमा पुगिसक्यौँ भन्ने छ भने त्यो बेला बस्ती छोड्नुपर्ने र नयाँ ठाउँ खोज्नुपर्ने र सरकारलाई समयमै सूचना गर्नुपर्ने, स्थानीय सरकारलाई समयमै सूचना गर्ने कुराहरू भयो भनेदेखि ठुलो हुन सक्ने सम्भाव्य जनधनको क्षतिबाट बचाउ गर्न सकिने हुँदाखेरि आम नागरिकलाई के भन्न अनुरोध गर्न चाहन्छु भने त्यस्तो जोखिममा रहेका नागरिकहरूले आफूलाई सतर्कतासँग राख्ने, सजग रहने र कुनै सम्भाव्य घटनाहरू छन् भनेदेखि, हुन सक्ने अनुमान छ भनेदेखि त्योभन्दा पहिले नै त्यो ठाउँबाट चाहिँ आफू डिस्प्लेस हुने अथवा अर्को ठाउँमा सर्ने। र स्थानीय नागरिकहरू र आम नागरिकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने बाढी पीडितबाट जो नागरिक परे पनि नेपाली नागरिक पर्छ, यस्तो घडीमा सबैले आफ्नो ठाउँबाट मेहनतका साथ, इमान्दारीका साथ सक्न सक्ने सम्मको साधन स्रोत लगाएका सबै चिजहरूमा सहयोग गर्न आम नागरिकलाई, व्यापारीहरूलाई, व्यवसायीहरूलाई सबैलाई चाहिँ अनुरोध पनि गर्न चाहन्छु।
नेपाल प्रहरीले प्रहरीको फेसबुक पेज नेपाल पुलिस र ट्विटर अकाउन्ट नेपाल पुलिस एचक्यूबाट समेत यस्ता विपद सम्बन्धी पूर्व सूचना र जानकारीहरू दिँदै आइरहेको छ।
सुत्न दिँदै सबैलाई सुत्दैन आफू कहिल्यै।
बाढी पहिरो भूकम्पमा पुगेको हुन्छ